हजुरको परिचय दिनु।
मेरो नाम जगतबहादुर थापा, धर्माध्यक्ष रामराज्य परिषद। हामीले 2065 जेठ 19 गतेदेखि हामीले अहिले यो धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र चाहिँ नेपालको हितमा छैन, यो चाहिँ यसलाई हटाउनुपर्छ भनेर हामीले चाहिँ एक खालको अभियान, एक खालको आन्दोलन गर्दै आइराखेका छौँ। अहिले आउँदाखेरि के देखियो भन्दाखेरि यो बहुदलीय संसदीय व्यवस्था नै नेपालमा चाहिँ यो चाहिँ ठिक छैन, नेपालमा यो असफल भइसकेका छ, यसलाई हाँक्ने दलहरू पनि असफल भइसकेका छन्। यिनीहरू अहिलेका यो जुन सत्ताधारी चाहिँ दलहरू छन्, यिनीहरूले राज्य सञ्चालन गर्न सकेनन्, जनताको भावना र चाहना अनुसार राज्य सञ्चालन गर्न सकेनन्। त्यसकारण यसको विकल्पमा राम राज्य व्यवस्था गरेका छौँ, यो संविधान बाँडेका छौँ। हामीले चाहिँ 2000 चाहिँ यो 82 जेठ 30 गते त्यहाँ रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन पनि गरेर हामीले चाहिँ प्रेस विज्ञप्ति पनि हामी बाँड्यौँ। यसरी प्रेस विज्ञप्ति पनि बाँड्यौँ, प्रेस विज्ञप्ति भनेर बाँड्यौँ।
प्रेस विज्ञप्ति भनेर बाँड्नुभयो प्रेसलाई।
त्यसकारण यो अहिलेको के छ भन्दा यसमा विज्ञप्तिमा राम राज्य व्यवस्था कसरी सञ्चालन हुन्छ, राम राज्यमा मन्त्री र मन्त्रालय हुँदैनन्, मन्त्री र मन्त्रालय भनेको भ्रष्टाचारको मुहानको रूपमा छन् अहिले नेपालमा। त्यसको सट्टा अहिले चाहिँ विभिन्न 32 विषयका आयोगहरू हुन्छन्। ती 32 विषयका 32 आयोगका पदाधिकारीहरू राज्य परिषदका सदस्य हुन्छन्, तिनी नै कार्यपालिका हुन्छन्। र हामीले कार्यपालिका कस्तो हुन्छ रामराज्यमा, अनि न्यायपालिका कस्तो हुन्छ, अनि चाहिँ व्यवस्थापिका कसो हुन्छ, हामीले चाहिँ यसमा यो प्रेस विज्ञप्तिमा हामी चाहिँ हिजो दियौँ। र रामराज्य व्यवस्थामा के के हुन्छ हाम्रो चाहिँ हजुर
एउटा कुरा सोधौँ म तपाईँलाई, जस्तो तपाईँले रामराज्य रामराज्य भनेर हिँडिरहनु भएको छ होइन, तपाईँले चाहेर मात्रै रामराज्य आउँछ त नेपालमा?
यसो छ। अहिले सबै नेपाली जनता पीडित, नेपाली जनता अहिले चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोषले भन्यो चाहिँ नेपाल एसियाकै गरिब राष्ट्र छ। र अहिले के भएको छ भन्दा 2007 सालसम्म नेपाल र दक्षिण कोरियाको आर्थिक स्थिति एउटै थियो। अहिले यो 74 वर्षमा दक्षिण कोरियाले $50,070 प्रति व्यक्ति आय बनायो। त्यहाँ नेपालीहरू काम गर्न चाहिँ हानथाप गर्छौँ, गोली पनि खान्छौँ, तर त्यहीँ नेपालको प्रति व्यक्ति आय जम्मा $1527 छ। र यहीँ त्यति बेला 7 सालमा चिनमा गृहयुद्ध थियो, त्यहाँ चाहिँ उथलपुथल थियो, त्यहाँनिर चाहिँ नेपाल भन्दा चिन गरिब थियो। अहिले चिनले यति छिटै प्रगति गर्यो 7 सालदेखि यतातिर आउँदा, अनि चाहिँ उसको $21,473 प्रति व्यक्ति आएछ। र अब जहाँ भ्रष्टाचार त्यहाँ चाहिँ छैन, भ्रष्टाचार गर्ने आफ्नै पार्टीभित्रको मान्छेलाई पनि त्यहाँ मृत्युदण्ड दिन्छ, त्यहाँ चाहिँ त्यो कचिङ्गल छैन। त्यहाँ चाहिँ मुस्लिम र क्रिस्चियनहरूले जुन कचिङ्गल गरे त्यहाँ बन्देज छ। त्यहाँ चाहिँ अहिले के गरेको छ भन्दा त्यहाँ चाहिँ अब चर्च र चाहिँ मस्जिद चाहिँ भत्काइसकेका छ। त्यहाँ चाहिँ दाढी पाल्न नपाइने, बुर्का गर्न नपाइने गर्ने छ।
अर्को मैले हजुरलाई एउटा रोकेँ, अर्को प्रश्न मैले तपाईँलाई के गर्न चाहेँ भने, यहाँ तपाईँले जुन उल्लेखित गरिएका कुराहरू छन् नि, यो भ्रष्टाचारको कुराहरू त यो नेताहरूले पनि उठाइरहेछन्। अब यो तपाईँले अहिले यहाँ राखिरहेको भ्रष्टाचारको कुराहरू जुन जति पनि छ, टेरामक्स, भुटानी शरणार्थी होइन, यो हरेक मुद्दाहरू छन् यहाँ जति पनि तपाईँ भ्रष्टाचारको मुद्दाहरू छ, यो त तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि उठाइरहेछ, राप्रपाले पनि उठाइरहेछ, तपाईँको माओवादीले पनि उठाइरहेछ यो विषय, काङ्ग्रेसले पनि उठाइरहेछ। तर तपाईँले पनि यो फरक पृष्ठको चाहिँ जस्तो मैले गर्ने फरक कार्य के छ भनेर राखेको देखिएन नि त, यिनीहरूले नै उठाइरहेको
यसो छ, फरक कार्य के भन्दा उनीहरूले यही बहुदलीय संसदीय व्यवस्था यो भ्रष्ट व्यवस्था हो, कचिङ्गलयुक्त छ, अति खर्चिलो व्यवस्था छ। यही व्यवस्था अधीन चाहिँ यो टालटुल गरेर ढाकछोप गर्न खोज्छन्। यो हामीले के भन्यो भन्दा यो व्यवस्थै भ्रष्ट व्यवस्था हो। यो व्यवस्था बहुदलीय संसदीय व्यवस्था यो रहन्जेलसम्म, यो दलीय तन्त्र रहन्जेलसम्म नेपालमा भ्रष्टाचार अन्त्य हुँदै हुँदैन। त्यो चाहिँ सबै देखाउने दाँत र चाहिँ यो खाने दाँत भने जस्तै त्यो भ्रष्टाचारको नाममा सङ्गठन बलियो बनाएका छन् तिनीहरूले, गाली गरेको नाममा चुनाव जित्छन् तिनीहरूले। त्यस्तो खालको छैन। यो समूल यसलाई चाहिँ हटाउनुपर्छ र यो भ्रष्टाचार अन्त्यको लागि लोकपाल चाहिँ संवैधानिक सर्वाधिकार सम्पन्न लोकपालको चाहिँ नियुक्ति गर्नुपर्छ, जसले सबैलाई चाहिँ कारवाही गर्न सकोस्। र चाहिँ यो जुन चाहिँ यो महालेखा परीक्षकको कार्यालय छ, राष्ट्रिय मानवाधिकार आयोग छ, अनि चाहिँ यो यिनीहरूलाई चाहिँ अभियोजनको अधिकार दिनुपर्छ। अहिले यहाँ पुरा पुगेन यहाँ अहिले चाहिँ
अब अर्को कुरा, तपाईँ दलहरूले तपाईँहरूलाई के आरोप लगाउँछन् भनेदेखि यिनीहरू चाहिँ अहिले हामीले लोकतान्त्रिक गणतन्त्र 2062-63 को जनआन्दोलनमा हामीले लोकतान्त्रिक गणतन्त्र नल्याइदिएको भए यिनीहरूले यसरी बोल्न पनि पाउने थिएनन् र यिनीहरू अहिले खान नपाएर यिनीहरू चाहिँ नि यो हरेक चाहिँ त्यो हरेक चिज भनौँ न, जस्तो तपाईँको कुन 50 यिनीहरू आएका हुन् भनेर तपाईँलाई जुन लालछना लगाइरहेछन्, यस विषयमा तपाईँ के भन्नुहुन्छ?
मैले बुझेँ अहिले यो राजनीतिलाई त्यो चाहिँ यो यस्तो छ कि यो राजनीति समाजसेवा हो, राजनीतिलाई कमाइ खाने भाँडो बनाए र अहिले चाहिँ सामान्य चाहिँ जति पनि मान्छे छन् त्यो चाहिँ अहिले चाहिँ पदमा बसेका छन्, एउटा वडा सदस्यसम्मले पैसा।
तपाईँहरूले चाहिँ यसलाई कमाइ खाने भाँडो बनाउनु न भन्ने के ग्यारेन्टी?
हामीले जनताको पैसा खानै हुन्न, जनताको पैसा खानु वैधानिक अपराध हो, वैधानिक भ्रष्टाचार हो भन्छौँ। अब जनप्रतिनिधि भने जनताकै पैसा खाएपछि त सिद्धियो नि। तिमी पहिले भ्रष्टाचार नगर्ने भए पहिले तिमीले जनताको पैसा खान छोड, जनताको गाडी चढ्न छोड, जनताको चाहिँ शोषण गर्न छोड, जनताको शोषण गर्दै गर्ने अनि भ्रष्टाचारको कुरा उठाउने त त्यो त भ्रम होइन, जनताको आँखा झालो आएन। पहिले जनताको पैसा खान्न भनेर शपथ ग्रहण गर, अनि त्यसपछि बल्ल भ्रष्टाचारको अन्त्य हुन्छ। भ्रष्टाचार तिमी आफै स्वयं गर्छौ, शोषण तिमी आफै स्वयं गर्छौ, अनि चाहिँ अब अरूलाई भन्छौ। अहिले एउटा अध्यागमनको जुन मानव तस्करीको काण्ड छ, गृहमन्त्रीले जुन गरे अनि भ्रष्टाचारको आरोप लगायो भनेर त्यो चाहिँ सरकारी पद जुन छ त्यसलाई त छोडिदिए भइहाल्यो नि, किन त्यो टाँसिराख्नु परेको छ? यहीबाट नाङ्गो नाच यिनीहरूको देखिन्छ। त्यसो भएर यो अहिले जनताको पैसा खाने व्यवस्था राम राज्यले मात्रै गर्छ। पञ्चायतकालमा प्रधान पञ्चहरूको तलब हुँदैन थिएन, उनीहरूले चाहिँ स्वयंसेवक भएर काम गर्थे। त्यति बेला चाहिँ विकास निर्माण पनि चाहिँ जनश्रममा आधारित हुन्थ्यो। अहिले सबै कमिसनको आधारमा छ, कमाउ खाने भाँडा छ।
अर्को कुरा सोधेँ तपाईँलाई, यदि तपाईँहरूको राम राज्य आयो भने यी नेताहरूको व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ?
रामराज्यको आयो भने भनिन्छ 2047 सालदेखि राज्यकोषबाट रकम लिएकाहरूको सम्पत्ति छानबिन हुन्छ, अवैध सम्पत्तिको सम्पत्ति सबै राष्ट्रियकरण हुन्छ, यी सबै चाहिँ अपराध गर्नेहरू सबै जेलमा जान्छन्। अहिले त सबै अपराधीहरूको शासन छ। अब चाहिँ अब यो अपराधीहरूको शासनमा अपराध नभएर के हुन्छ, अनि चाहिँ यो भ्रष्टाचारीहरूको शासनमा भ्रष्टाचार नभएर के हुन्छ? सामान्य एउटा मानवीय पनि छैन। नन्द प्रसाद अधिकारीको लास चाहिँ 10-12 वर्षदेखि चाहिँ टिचिङ हस्पिटलको चाहिँ त्यहाँ चाहिँ त्यो आइसियुमा छ, अनि त्यहाँ त्यो लासलाई लगेर गएर चाहिँ सद्गत गर्न दिए त हुन्थ्यो, किन रोकिया छ? एउटा के चाहिँ त्यो निर्मला पन्तको चाहिँ बलात्कार केस भयो, त्यति बेला भयो, अनि त्यो पुलिस गयो आए गयो, यी सबै थाहा भयो।
दलितको अजित मिजार भन्ने पनि त त्यहीँ राखिरहेछन् नि।
होइन, सबै राखेका छन् त, त्यो किन राखेका छन् त? यही जनताको सरकार हुन्थ्यो चाहिँ अब जनताको भावना र चाहना बुझ्ने हो भने त ती सबैलाई चाहिँ त्यहाँ नराखेर सद्गत गर्न, दाह संस्कार गर्न दिनु पर्थ्यो नि। त्यसकारण यिनीहरूबाट केही हुँदैन, यिनीहरू सबै एक खालका चाहिँ कसाई हुन् र चाहिँ यिनीहरूमा चाहिँ जनताको भावना र चाहना पनि छैन। जनताको आँसु पनि यिनले देख्दा पनि त्यो पचाउँछन्, देखाउँछन्, हाँस्छन्, जनता रुँदै गर्छन्, यिनीहरू हाँस्दै गर्छन्। यस्तो खालको व्यवस्था कति दिनसम्म चलाउने? त्यस भएर धर्ममा आधारित रामराज्य व्यवस्था चाहिन्छ। रामराज्यमा चाहिँ मन्त्री र मन्त्रालय हुँदैनन्, अर्को किसिमको हुन्छ। त्यसकारण अहिले यो बहुदलीय संसदीय व्यवस्थाको सट्टा वैदिक वैज्ञानिक राम राज्य व्यवस्था मात्रै नेपालको अहिलेको विकल्प हो, त्योभन्दा अरू छँदै छैन। नेपाल समुन्नत हुने हो भने, नेपालमा शान्ति समृद्धि स्थायित्व हो भने त योभन्दा अर्को विकल्प छैन।
हजुरलाई यो राम राज्य जुन हजुरले जुन उठाएर हिँड्नुभएको मुद्दा राम राज्य छ नि, राम राज्य हुनुपर्छ। अनि तपाईँको यो चाहिँ के भन्नुभएको छ हजुरले भन्नुहुन्छ भने धर्म सापेक्षता र अर्को के भन्नुभएको छ?
यसो छ, यसमा अहिले बहुदलीय व्यवस्था छ। एकअर्कालाई खेदो खन्ने, एकअर्कालाई गाली गलौज गर्ने र जनताको पैसा खानामा मात्रै, जनताको पैसा खान एक हुने, अनि विकास निर्माण गर्न, जनतालाई सहयोग गर्न, जनताको विषयमा चाहिँ फेरि अलग अलग हुने जस्तो छ। त्यसबाट यहाँ चाहिँ सत्ता पक्ष र प्रतिपक्ष, राष्ट्रवाद र अराष्ट्रवाद, धर्मनिरपेक्ष र सापेक्ष दुई खम्बे राजनीति हो। अनि सत्तामा एउटा हुन्छ, अर्काले खबरदारी गर्छ, पुग्यो त। अनि यत्रो चाहिँ के दल किन चाहियो? त्यो के काम छ? यो सबै जनताको शोषण गर्ने बाहेक के काम छ? त्यसो भएर यो नयाँ व्यवस्था हो, एकदमै नित्यान्त नयाँ। हामीले चाहिँ संविधान पनि बनाएर गरेछ। यो को चाहिँ सातौँ संविधान जुन छ 72 साल असोज 3 गते जारी गरेको, त्यसको सट्टा हामीले आठौँ संविधान तयार गरेर हामी बाँडिराखेका छौँ।
यो विज्ञहरू बसेर बनाएको संविधान हो, विज्ञहरू नै बसेर बनाउनु भएको संविधान हो यो तपाईँहरूले।
होइन, संविधान त्यत्तिकै खेलठट्टामा चाहिँ अब उडनठोलो पाराले बन्छ। संविधान त राज्य सञ्चालन गर्ने होला नि। अब मन्त्री र मन्त्रालय नहुने व्यवस्थामा चाहिँ कसरी राज्य सञ्चालन हुन्छ? विद्या विशेषज्ञहरू चाहिँ निकै वर्ष लगाएर अध्ययन चिन्तन गरेर चाहिँ बनाएको राज्य सञ्चालन गर्ने चाहन्छन् कुरा, यो त एउटा दर्शन हो, अब वैदिक साम्यवाद दर्शन हो।
अनि तपाईँहरूलाई छिमेकी राष्ट्रहरूको सहयोग छ त?
छ, किन छैन? अब चाहिँ साधनहरू नेपालमै उत्पादन गर्छौँ र सबैले चाहिँ प्रत्येक घरलाई किस्ताबन्दीमा त्यो गाडी चलाउँछौँ। ल गाडी यो 10 लाख पर्छ, किस्ताबन्दीमा तिर्नु चढाउनुहोस्, सक्यो त्यो कुरा। त्यहाँ तेलको आवश्यकतै छैन, व्यापार घाटाको हुने कुरा पनि छैन। हामी चाहिँ आत्मनिर्भर बन्छौँ। त्यसकारण यो अहिलेको जुन चाहिँ चुचे नक्सा छ, चुचे नक्सामा हामीले चाहिँ इन्डियाबाट कुनै सामान नलिने हो भने इन्डियाले आफै भन्छ के चाहियो त्यति नरिसाउ, हाम्रो चाहिँ यो अतिक्रमण भूभाग र चाहिँ यो सीमा जुन चाहिँ डुबान छ त्यो चाहिँ म मुक्त गर्छु, यो चाहिँ सहज गर भनेर इन्डियाले भन्नुहोस् न। त्यसको लागि त हामी सशक्त भएर बलियो भएर उडिनु पर्यो नि। अहिले जे जे भन्छ लतारको लुत्फुताउँदै हिँडेपछि कहाँबाट कसले टेर्छ हामीलाई? त्यस कारण हामी अब तिनीहरूले हामीलाई जहिले पनि गरिबको रूपमा देख्न चाहन्छन्। तिनीहरूले के भन्छन्, प्लेटम्यान, गनम्यान, वाचम्यानको रूपमा चाहिँ हामीले हेर्छौँ। त्यसको अन्त्य गर्नुपर्छ कि त्यसमा हामी आत्मनिर्भर बन्नु पर्यो। आत्मनिर्भर बन्नेसम्म कसैले हामीलाई चाहिँ टेर्दैन। अहिले यही पनि अवस्था पनि त्यही छ। त्यसकारण हामी परनिर्भर हुनु भएन, त्यहाँबाट मुक्त हुनु पर्यो, राष्ट्रिय मुक्ति आन्दोलन हुनु पर्यो, अनि संयुक्त राष्ट्रिय शान्तिपूर्ण नागरिक आन्दोलन हुनु पर्यो। यहाँसम्म कि अहिंसात्मक असहयोग आन्दोलन गरेर यी सबै धराशायी हुन्छन्, जम्मै चाहिँ यिनीहरू सबै चाहिँ भाग्छन्, सत्ता त्यसै छोड्दैनन्। यिनलाई सशक्त चाहिँ जनविद्रोह चाहिन्छ, धर्मयुद्ध चाहिन्छ, क्रान्ति चाहिन्छ। क्रान्तिको अगाडि को टिक्छ?
अन्तिममा यो नेताहरूलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
शोषण गर्न छोड, भ्रष्टाचार गर्न छोड, जनतालाई माया गर। तिमीहरू चाहिँ राज्य सञ्चालन गर्न असफल भएका छौ, सर्लक्क चाहिँ यो चाहिँ राज्य सत्ता राम राज्यलाई चाहिँ हस्तान्तरण गर।